चाहिँ पाकिसक्यो हैन। यसलाई मौसम चाहिँ यस्तो छ साथीहरू हैन, पुरै धुमिएको छ। अनि बिहानभरि मतलब 8 बजीसम्म पानी परेको थियो, अहिले चाहिँ उग्रेको छ अनि पुरै धुमिएको छ दिन पनि। यसपालि चैतैमा बाढी आउने कुरो छ है गाइजहरू, बाढी आइ गाह्रो हुन्छ, सबैजना सचेत हुनु होला। यसरी पानी परेको परेको गऱ्यो भने बाढी आउने बेर पनि छैन होइन, बर्खा नलागिकन अनि गाह्रो हुन्छ साथीहरू। नहुँदा यो गराङ गुरुङ गराङ गुरुङ आकाश गर्दैछ। अनि मेरो चाहिँ पुरै अनुहार सुन्निएर अनि ज्वरो आएर गाह्रो भएर हो। अनि अब म हेलो हेलो नमस्ते नमस्ते सम्पूर्णलाई सुशीला युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। चारैतिर छरिएर बस्नुभएका रहनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखिकै सम्मानका साथै मिठो माया पनि छ। प्रिय मित्रजनहरू, हजुरहरू सबैजना मङ्गल कुशलै हुनुहुन्छ होला। कुन कुन ठाउँमा रहनुभएछ, के के गरिरहनु भएछ, सबैजना मस्त व्यस्तमै हुनुहुन्छ होला। म भने सदा चाहिँ नयाँ भिडियो नयाँ बेलाको साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु। अहिले चाहिँ म घरमै बसेर भिडियो बनाइराखेको छु, किनकि मलाई बाहिर हिँड्ने अवस्था चाहिँ एकदम नाजुक छ। ज्यानलाई बिल्कुल बिल्कुल सन्चो छैन, ज्वरो आइरहेछ, रुगा लागिरहेछ, खोकी लागेछ। मलाई मात्रै होइन, अहिले चाहिँ सबैलाई यस्तै सिजन आएको छ। यो मौसम चेन्ज हुन लागेर पनि होला। अनि त्यसपछि मैले चिसो महिनाभरि अत्याधिक मात्रामा नुहाउने भएर त्यो चिसो पुरै निक्लिएछ अहिले चाहिँ। त्यही भएर म यहीँ बसेर भिडियो बनाइरहेको छु साथीहरू। हाम्रो देशमा नयाँ सरकार आएको त सबैलाई थाहा छँदैछ। अनि म पनि एकदमै खुसी छु, हजुरहरू पनि एकदमै खुसी हुनुहुन्छ होला होइन। अब चाहिँ राम्रो हुन्छ भन्ने आशा छ, अब राम्रो हुँदै जाओस्। यहाँभन्दा धेरै बोल्न हुँदैन साथीहरू, देशका बारेमा जति जान्यो त्यति बोल्नुपर्छ। अहिले धेरै बोल्ने जमाना छैन गाइजहरू होइन, ठिक्क मात्रामा बोल्नुपर्छ। अहिले चाहिँ अब एसी, बच्चाहरूको एसी पनि आउन लागेको छ। अझ मेरो छोरो के गर् अहिले चाहिँ बच्चालाई एकदमै सकस परेको छ, किनकि एक्जाम आउन लागेको छ होइन। 10 वर्षसम्म मेहनत गरेको अब परिश्रम चाहिँ पारिश्रमिक चाहिँ अब आउने टाइम भएको छ होइन। त्यही भएर अब परीक्षाका लागि पुरै पढिरहेछ मेरो बाबु चाहिँ। अनि बुकहरू यता दिनमा एउटा कापी सकाउँछ क्यारे। अब कस्तो लाग्छ बाबु, राम्रो नम्बर ल्याउँछु जस्तो लाग्छ, कस्तो लाग्छ?
पास भए भइहाल्यो नि। के भन्छ, ए ल्याएर पास भए भइहाल्यो।
ए ल्याएर पास भए भइहाल्यो भने चाहिँ हेर्नु त गाइजहरू, मैले फर्स्ट हुन्छु अनि ए प्लस ल्याउँछु भन्नु छैन, पास भएर भन्ने कुरा हुन्छ त भनेर हेर्नु यसरी अहिले चाहिँ
ए र के भन्छ, पास हुनुमा धेरै डिफ्रेन्स छ नि।
हो डिफिरेन्स छ। अनि यसरी अहिले मोबाइल टिभी चाहिँ मैले बन्द गर्दैछु गाइजहरू, किनकि होइन कति दुःख परेको छ यहाँनिर। अनि अहिले यहाँ मोबाइल टिभी दिने कुरा चाहिँ बन्द छ, घरिघरि लुकीछुपी हेर्ने हो, म त खोसिहाल्ने कुरा चाहिँ यहाँनिर पुरै ट्राई गरी गरी ट्राई गरी गरी हो होइन। कडा मेहनत गर्नुपर्छ, पढाइभन्दा ठुलो के छ र साथीहरू। पढेर अहिले उहाँ बालेन शाहलाई कति धेरै बालेन शाह चर्चामा आउनु भएको छ होइन। पहिलाको नपढेको राम्रो नपढेको भनेर अहिले कति धेरै बदनाम भइरहेछ। त्यही भएर पढाइभन्दा ठुलो कुरो केही छैन। हरेक ठाउँमा हरेक कुरामा पढाइ नै अघि सर्छ होइन, पढाइकै कुरा आउँछ। अनि ल राम्रो पढ्ने अनि राम्रो नम्बर ल्याउने। मेरो छोरो यसरी पढ्दैछ। को को हुनुहुन्छ तपाईँहरूको बच्चाहरू पनि होला नि यसरी दिने होइन। यसपालिदेखि चाहिँ अब म एकदम फुर्सदिलो हुन्छु गाइजहरू, किनकि खाजा खाना खाजा खाना भन्यो होइन, बच्चालाई पढ्न भन्यो, बिहान बेलुका भन्यो। अब अहिले चाहिँ आनन्द यास भएको छ। अब अहिले एसी सकेपछि चाहिँ अब कलेजको मौसम चाहिँ यस्तो छ साथीहरू होइन, पुरै धुमिएको छ। अनि बिहानभरि मतलब 8 बजीसम्म पानी परेको थियो, अहिले चाहिँ उग्रेको छ अनि पुरै धुमिएको छ दिन पनि। यसपालि चैतैमा बाढी आउने कुरो छ है गाइजहरू, बाढी आइ गाह्रो हुन्छ, सबैजना सचेत हुनु होला। यसरी पानी परेको परेको गऱ्यो भने बाढी आउने बेर पनि छैन होइन, बर्खा नलागिकन अनि गाह्रो हुन्छ साथीहरू। नहुँदा यो गराङ गुरुङ गराङ गुरुङ आकाश गर्दैछ। अनि मेरो चाहिँ पुरै अनुहार सुन्निएर अनि ज्वरो आएर गाह्रो भएर हो। अनि अब म चाहिँ किचनमा जान्छु, नभएपछि चाहिँ कहीँ जान हुँदैन साथी होइन। अनि बाहिरतिर हिँड्न मन पनि लाग्दैन, गाह्रो महसुस हुन्छ। बाहिरतिर पुरै आन्दोलन भइरहेछ। आन्दोलनमा चाहिँ खासै बाहिरतिर हिँड्न पनि ठिक होइन होइन। आन्दोलन भइरहेको छ, एकातिर ढुङ्गाले ट्वाक्क टाउकोमा लाग्यो भने मान्छे मरिन्छ होइन, यस्तो राम्रो जिन्दगी पाइँदैन। त्यही भएर आन्दोलन गर्न पनि जरुरत छैन, अनावश्यकता होइन। अनि आवश्यकता आन्दोलन त गरेर सबै कुरा भइसक्यो। बिचरा कतिजना भाइ बहिनीहरू मरे होइन, नयाँ सरकार पनि आयो, आवश्यकता आन्दोलन भइहाल्यो, अनावश्यकता आन्दोलन हुँदैछ बाहिरतिर। अनि म त बाहिरतिर ननिस्किने कुरो छ, ज्यानलाई सन्चो पनि छैन साथीहरू, त्यही भएर घरमै बसेर ट्यान्द्र्याङ गरिरहेको छु। घरमै बसेर होइन, ज्वरो आएको साथीहरू यसरी गेडागुडीको खानुपर्छ होइन। म त बिहान पनि कोदाको खोले बनाएर खाएको, कोदाको खोले पनि बनाएर खान्छु होइन। यहाँ गेडागुडी छ हेर्नु न, गेडागुडी सुप पनि बनाउँछु। अनि होइन बाहिरतिर हिँड्नु पानी पनि आउँछ, अनि बाहिरतिर हिँडेर भिडियो बनाउँदा चाहिँ एकदम आनन्द लाग्छ, तर ज्यानलाई सन्चो नभएपछि के गर्ने साथीहरू। हेर्नु न यहाँ स्वर सुकेर गाह्रो छ, सुशीलालाई गाह्रो छ गाइजहरू। गेडागुडी सबै कुरा मिसेको कस्तो राम्रो छ। अब यसलाई पुरै बयाल गर्छु। अनि कोही पनि नजानु होला है साथीहरू, छोरीहरू आन्दोलनमा नपठाउनु होला, ठिक हुन्न, अनावश्यकता ज्यान गुमाउनु हुन्न। एक गेडागुडीले चाहिँ शरीरलाई एकदमै तागत दिन्छ गाइजहरू, होइन सुप खानुपर्छ। कोही कोहीले चाहिँ गेडागुडी नै मन पराउँदैन, मलाई चाहिँ एकदमै मनपर्छ। सुप बनाउँछु मैले। फेरि पानी आउन सुरु गरिहाल्छ, छिनछिनमा पानी आएको आइआएको आइआएको। त्यो प्रभु नारायण कति आउँछ पानी पनि है। यसलाई चाहिँ म पखाल्छु होइन। अझ यसलाई हरियो मकै हाल्नुपर्छ होइन, हरियो मकै हालेर कस्तो मिठो हुन्छ। यो चाहिँ राख्छु, धेरै पनि किन पकाएर फाल्न हुन्न, हरियो मकै हाल्नुपर्छ। गेडागुडी अनि हरियो परियो तरकारी चाहिँ खानुपर्छ साथी। हरियो परियो चाहिँ सबै केमिकल हुन्छ, के खाने होइन, सबै केमिकल मात्रै हुन्छ। म चाहिँ सधैँ लिएर राख्छु अनि होइन, चट्ट ज्वरो सोरो आएको बेला खान्छु। मैले लास्टै रुगा लागेर फ्यार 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 भएको औषधि पनि खाएँ। अनि त्यो कोदोको पिठो खोले हुन्छ नि होइन, तपाईँहरूलाई थाहा हो, त्यो खाएपछि चाहिँ अलिक सन्चो गरायो मलाई। सन्चो त त्यस्तै हो, अलिअलि रुगा अलि हरायो क्या। अनि मेथी र ज्वानो हालेर गेडागुडीमा चाहिँ मुला पनि मिसाइदिएँ कि मैले, अलिकति मुलाको चाना काटेर, अनि टेस्टी हुन्छ। होइन न, मुला यति धेरै छ अन्त सबै कुहिसकेछ, ल्याएको चाहिँ 5-6 दिन भइसक्यो होइन, यहाँ पहेँलो भइसकेछ। अनि मैले यत्रो धेरै त ल्याउने थिएन। अनि एकजना बुढी हजुरआमा बाटामा राख्नु भएको रहेछ, अनि त्रिशुली जानुपर्ने नानी ढिला भइसक्यो, अनि गाडी छुटिसक्यो, मेरो मुला किनिदिनु न भन्नुभयो। अनि 15 रुपियाँ, अन्त त 60 रुपियाँ किलो छ यो मुला, अनि 15 रुपियाँ किलो हो भन्नुभएको थियो। अनि मैले चाहिँ अब नलानु पऱ्यो, पैसा मात्रै दिन पऱ्यो आबैलाई भनेको थिएँ। अनि अब यत्रो मुला लैजानु भन्नुभयो, अनि पैसा दिएँ, अनि लिएर आएको। हेर्नु न यहाँनिर यो अचार चाहिँ लास्टै लास्टै मिठो हुन्छ, तर मलाई चाहिँ सहन्न क्या अचारले। अनि अब सुकाउँ भने नि पुरै पानी परे कहाँ सुकाउने, तर यसलाई चाहिँ काटेर मात्रै हाल्यो भने पनि झनै मिठो हुन्छ, छिटो पनि हुन्छ, 4-5 दिनमा खाना हुन्छ होइन। कहाँले चाहिँ 4-5 दिनमै खाना हुन्छ यो चाहिँ। अनि यस कुहिन लागिसकेपछि यसरी बफियाएर राख्यो भने त कुहिन्छ नि त। अनि 10-12 किलो छ होला। यसको चाहिँ मैले अचार बनाउँछु अब काटेर, अहिले त भ्याउँदिनँ, यो काटेर राख्छु। अनि तरकारी पनि म त मुलाको लास्टै मिठो लाग्छ। यो अन्ताबाट ल्याएको होइन रहेछ कि, त्यो बुढी हजुरआमाले नुवाकोटबाट ल्याएर रहेछ। हेर्नु न कस्तो राम्रो छ, त्यस्तो दामी छ। मसिनो पारेर काटेर सुकाएर अचार वा वा क्या दामी हुन्छ। यत्रो धेरै बाटाभरि छ। अनि बिचरा गर्नलाई यति मुला फलाउनलाई कति मिहिनेत पऱ्यो होला होइन। आफैलाई मलाई चाहिँ लास्टै माया लाग्छ कि साथीहरू होइन।
बुढाबुढी तन्दुरी तरुनीको भन्दा नि बुढाबुढी साग बेच्न लिएका हुन्छन्, अनि यसरी लिएको हुन्छन्। म चाहिँ अनि नलान पर्यो, पैसा मात्रै दिन पर्यो भनेको, लैजानु न नानी लैजानु भन्यो, त्यही भएर लिएर आएको मैले चाहिँ होइन। यसलाई पुरै यो फ्याल हेर्नु न, यस्तो पुरै उहिले साथीहरू हेर्नु त कति दिन भइसक्यो। अनि पानी परे परे गर्छ, अनि युट्युब मोनिटाइज गर्नका लागि लाइफमा बिहान बस्यो बेलुका बस्यो, अनि घरको के के टेन्टेङ मेन्टेङ काम गर्यो, त्यत्तिकै दिन गइहाल्छ। अनि नभ्याएर पनि अनि पानी पनि परेर के साथीहरू यहाँ मुनि राखेको थियो, गनाएको यो पातै यसरी हेर्नु त गाईचोरी छि, मुलाको पात त कामै नलाग्ने रहेछ नि त यस्तो हेर्नु न। मुला चाहिँ सही भए खाइहाल्छ होइन, पात त कामै रहेन रहेछ, पुरै गनाउने। यस्तै धोएर काटेर सुकाउनु लास्टै गनाएको त। अझै पनि छ जस्तो छैन रहेछ होइन। यहाँ हेर्नु न यति धेरै छ, यो बाटाभरि छ। अचार त 4-5 बट्टा हुन्छ होइन, यहाँनिर छ। यसलाई धोएर काट्ने हो, अहिले चाहिँ म भ्याउँदिनँ होइन। अब अचार चर्को घाममा होइन मुलाको अचार अनि क्या मिठो मिठो हुन्छ। यस्तो हेर्नु पुरै गुम्सेर क्या, अब त गुम्सिँदैन होला। यसलाई म भोलि अचार हाल्छु, भोलि पर्सितिर काटेर यसलाई अचार हाल्नु। आज चाहिँ दाल पुरी बनाउँछु होइन साथीहरू। यो चाहिँ पिठो मैदा हो। चाहिँ पाकिसक्यो होइन। यसलाई दाल पुरी बनाउनका लागि म युज गर्छु। खासमा चाहिँ मुसुरोको दाल यसरी सिठी लगाएर चाहिँ अलिअलि पकाएर अनि भुटेर फ्राई गरेर बनाउने हो। तर म यसैको बनाउँछु दाल पुरी। यो चाहिँ सुप खाने मुला चाहिँ जस्ताको तस्तै भन्छ गाइजहरू हेर्नु न। यो दाल त होइन नि त, त्यही भएर दाल जस्तै बनाउनको लागि चाहिँ मैले यसरी लोहोराले कच्चा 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 बनाएको छु। यहाँ चाहिँ सबै कुरा छ, राजमा, मास, दाल, चना, केराउ, के के छ के के छ। यसलाई किचेपछि दाल जस्तै हुन्छ क्या, अलिअलि किच्छु बनाउँछु। यसरी बनाउने साथीहरू होइन। दाल भए चाहिँ सजिलो हुन्थ्यो जान्थ्यो, अनि गेडागुडी छ नि त, त्यही भएर यो दानाले अल्झायो क्या, पातलो हुन्छ दाल भए चाहिँ।
चाहिँ दाल पुरी बनाइसकेँ। यसलाई गेडागुडी पुरी भनिन्छ, किनकि दाल होइन यो साथीहरू। त्यही भएर अब म चाहिँ खान्छु। साथमा चाहिँ सुप पनि छ, सुप खान्छु ल। खतरा हेर न यहाँ त। आहा, नुन खोर्सानी हो। आहा, यस्तो खतरा। त्यो चपाउने कुरा चाहिँ मन पर्दैन गाइजहरू मलाई होइन। स्वात्तै निल्ने चाहिँ ठिक लाग्छ, चपाइरहनुपर्छ। मुला यस्तो दामी भए। सन्चो भएर जाँगर लाग्यो भने चाहिँ मलाई सबै कुरा बनाउन आउँछ साथीहरू। Chicken chilli, chowmein, fry rice, momo सबै इत्यादि आउँछ। तर ज्यान सन्चो हुनु पऱ्यो होइन। सन्चो भएन भने चाहिँ केही बनाउन नै जाँगर लाग्छ। त्यही भएर आफैले बनाउने भएर होला बाहिरको केही पनि मन पर्दैन। अरूले बनाएको चित्त पनि बुझ्दैन। कति पिरो। मैले चाहिँ रोटी पनि खाइसकेँ, मिठो भयो, टेस्टी भयो, टन्नै खाएँ। हजुरहरूले पनि खानुभयो होला, खानुहोला। यति भन्दै मेरो दैनिक यही समाप्त गर्न चाहन्छु। Bye bye guys, bye bye. सबैलाई मिठो माया, बाई बाई।